दर्शकवृन्द, एउटा श्रीमतीले 8 तोला सुन र ब्याङ्कदेखि 3 लाख र खुत्रुकेदेखि 1.5 लाख, त्योभन्दा बढी 6 लाखभन्दा बढी पैसा लगेर श्रीमानलाई बिजोग पार्छ भने तपाईँ सोच्नुहोस्। अब तपाईँ भर्खरै विवाह गर्दै हुनुहुन्छ होला र विवाह गरिसक्नु भएको होला र तपाईँले चाहिँ आफ्नो परिवारलाई राम्रोसँगले श्रीमान र श्रीमती मिलिराख्नु भएको होला, तर अचानक रूपमा यस्तो घटना आउँदाखेरि तपाईँ सोच्ने बेला आयो। दर्शकवृन्द, यो भिडियो अन्तिमसम्म हेर्नुहोस्, कसरी यो घटना घट्यो भन्दाखेरि तपाईँलाई उहाँ सेम सर्लाही होइन, सर्लाही जिल्लाबाट उहाँ मकमा आउनुभएको छ।
सर्लाही जिल्ला,
निकै अचम्म घटना घटिरहेछ। नमस्ते, म देवेन्द्र लिम्बू। अहिले तपाईँले हेर्दै हुनुहुन्छ 3 अनलाइन टिभी। र यो घटना यस्तो छ कि जहाँ तपाईँले मन थामेर सुन्नुहोस् र के के भयो, कति वर्षको रिङ्की कुमारी पूर्जा मगरको नाम आएको छ र किन यस्तो गरी त आखिरी 39 वर्ष होइन त, 39 वर्षको उमेरमा हेर्नुहोस् है त।
39 वर्ष।
नमस्ते, हजुरको नाम?
नमस्ते, मेरो रामबहादुर किङरिङ मगर।
अलि यता आउनु। अनि तपाईँको श्रीमतीले त फसाउनु फसाएछ होइन, एकदम भसाए जस्तै भयो त त्यो त।
हो सर, हो सर, फसाएरै गयो। अब प्रत्येक दिन चाहिँ फोन हुन्थ्यो होइन, अब मिसिनमै बस्थ्यो। अब मेरो टेलर छ, टेलरमा बस्नुहुन्थ्यो श्रीमती। अनि फोन आइबस्दाखेरि मैले भन्दाखेरि कसको फोन भन्दाखेरि उहाँले चाहिँ जतिखेर पनि भन्थ्यो दिदीको फोन हो भन्थ्यो। दिदी चाहिँ बाहिर इन्डियामा बस्नुहुन्थ्यो। अनि दिदीको फोन भन्थ्यो। म पनि अब दिदीसँग बोलेको होला, त्यस्तो अब 19-20 वर्षसम्म मसँग बसेको त्यस्तो खालको कम्प्लेनहरू आएको थिएन। अनि म चाहिँ ढुक्क रहन्थेँ कि मेरो बुढीमा त्यस्तो छैन होला भनेर म त्यस्तै सोच्थेँ कि धेरै चाहिँ सम्मान दिन्थेँ उसलाई र मायाले पनि राखेको थियो। र भित्रभित्र उसले चाहिँ नि होइन जाल बुनेको रहेछ, जाल बुनेको रहेछ।
जाल बुन्यो, माछा मार्ने जाल बुन्यो।
मलाई चाहिँ नि विभिन्न किसिमको आरोपहरू लगाउँदै गयो होइन। मसँग चाहिँ नि आरोप भन्दाखेरि केही बोल्दाखेरि उसलाई अलिक मन नपर्ने कि झर्किने, छोराछोरीहरू बोल्दाखेरि पनि झर्किने होइन।
के के आरोप लाग्यो तपाईँलाई?
उसलाई अलिक घरमा चाहिँ अलिक असहज भएको जस्तो उसले।
म एउटा कुरा भनौँ, तपाईँलाई अनुभव कति वर्ष पुग्नुभयो तपाईँ?
हजुर हजुर, म अहिले 46 वर्ष भयो।
तपाईँको नाम के हो?
रामबहादुर किङरिङ मगर।
एउटा कुरा भनौँ त, हुन त मभन्दा धेरै अनुभवी रहेछ, मभन्दा जेठो हुनु रहेछ।
हजुर हजुर
छोरा मान्छेले अर्को केटीसँग लाग्यो भने झनक झनक रिस उठ्ने घरमा हुन्छ, हुन्छ कि हुँदैन?
हजुर
छोरी मान्छे अर्कासँग लाग्यो भने त्यही हो पारा, फेरि छोराछोरीसँग रिसाउने र परिवारसँग रिसाउने।
हजुर
यस्तै यस्तै घटना त के मैले भन्नु पर्दैन, यहाँ दर्शकले तल सरर कमेन्ट गर्नुहुन्छ होला, लाइक गर्नुहुन्छ होला होइन। तपाईँको श्रीमतीको नाम के अरे?
हजुर। रिङ्की कुमारी बुर्जा,
रिङ्की कुमारी बुर्जासम्म पुग्छ होला। र रिङ्की कुमारी बुर्जाले यो तपाईँले श्रीमानले लागेको आरोप त्यत्रो पैसा लगेर सुन लगेको छ, तपाईँले मलाई फोन गर्नुपर्छ। तपाईँ स्वतन्त्रमा बाँच्न चाहनुहुन्छ भने उहाँ नि स्वतन्त्रमा बाँच्न चाहने अधिकार छ। त्यस कारणले तपाईँले नडराइकन मलाई फोन गर्नुहोस्, दाइ अब घटना घटेको अब के गर्नुपर्छ भन्दाखेरि तपाईँ नडराइकन ढुक्कसँग आउनुहोस्, तपाईँको समस्याको समाधान हुन्छ। र सर्लाही जिल्लाको कुन ठाउँ हो?
सर्लाही जिल्ला,
ए सर्लाही, भन्नु त,
सर्लाही जिल्लाको ईश्वरपुर नगरपालिका वडा नम्बर 13 श्रीनगर।
तपाईँको श्रीमतीको माइती घर कहाँ हो,
नगरपालिका त एउटै हो, वार्ड नम्बर चाहिँ फरक हो। उहाँको चाहिँ नि ईश्वरपुर नगरपालिका 4 मा पर्छ, सागरनाथ।
कुन गाउँ? गाउँ।
सागरनाथ।
अनि उहाँको माइतीहरू के भन्छ?
माइतीहरूले पनि उहाँहरूले पनि प्रयास त गरेको हो, नगरेको होइन। उहाँहरूले पनि खोज्नुहोस्, मिडियामा जानुहोस्, बोल्नुहोस् भनेर चाहिँ नि भन्यो।
प्रहरीले के भन्छ?
प्रहरीले चाहिँ के भन्छ, तपाईँको कामहरू हुँदैछ, अतालिनु हुँदैन, तपाईँको श्रीमती भेट्छ, आज नभोलि 6 महिना वर्ष दिनपछि पनि भेट्न चाहिँ भेट्छ भनेर भन्छ। अनि मलाई चाहिँ अब भेट्छ भनेपछि अब होइन चिन्ता हुन्छ। अझसम्म सबै नागरिकता, बिहे दर्ता जे जति छ ती नानीहरूको चाहिँ नि जन्म दर्तामा पनि उसको बाबुआमाकै नाम छ होइन, सबै कुरो चाहिँ नि मेरै नामबाट छ। भोलि पोको पारेर लगेछ, भोलि उसले केही कथुङले कतैतिर त्यस्तो अप्रिय घटनाहरू चाहिँ घट्नु पुग्यो भने फेरि मलाई त कानुनले त छोड्दैन होइन।
पोको पारेर लगाएछ?
म त कानुनमा त अलिकति तल पर्छु। अनि त्यही
यही त्यही प्रमाणिकको लागि प्रहरीकोमा मिडियामा आउनुभएको तपाईँ।
हजुर हजुर। अनि प्रहरीलाई पनि जानकारी गराएँ। जानकारी गराइसकेपछि प्रहरीले पनि त्यस्तै खालको तपाईँलाई त्यस्तो लाग्छ भने मिडियामा पनि जानुहोस्, मिडियामा पनि गएर बोल्नुहोस् भनेर भन्नुभयो। अनि म हजुरको चाहिँ नम्बर,
एकछिन है, तपाईँको श्रीमती 39 वर्षको, छोराछोरी कतिजना छ?
हजुर, छोराछोरी दुईजना छ, एउटा जेठो छोरा छ, एउटा छोरी छ।
कति कति वर्षको?
एउटा छोरा 18 वर्ष पुग्यो, अब छोरी चाहिँ यो फागुनमा ठ्याक्कै 15 वर्ष पुग्छ।
के भन्छ छोराछोरीले चाहिँ?
छोराछोरीले भन्छ खोज्नु, खोजेर ल्याउनु पर्छ भनेर भन्छ।
होइन, किन सम्बन्ध खटपट भयो? तपाईँले पैसा, त्यो सत्य हो? कति तोला रे सुन?
सुन लगभग 8 तोलाभन्दा बढी नै होला। मैले त्यो बिल एक्टिभ गरेको अनुसारले मैले जुन ठाउँबाट चाहिँ नि सुन चाँदीको कारोबार गर्दै थियो त्यो ठाउँमा गएर बुझ्दै जाँदाखेरि चाहिँ सुन चाहिँ तपाईँको पुरै कानमा कुनै ठाउँ पनि छैन, यसरी केस चाहिँ नि तेर्साएर चाहिँ नि राख्ने ठाउँ पनि छैन, त्यसरी चाहिँ नि सुन लगाएको छ।
सुन लाएको छ।
अनि एउटै घाँटीमा चाहिँ नि 4वटा त उति नै छ, मङ्गलसूत्र, तिलहरी, के अरे चैन गरेर त 4-5वटा त घाँटीमा मात्रै छ, पाँचवटा त होइन, त्यत्रो त्यत्रो सुनहरू छ।
राम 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 राम,
अब फेरि रामलीला झुम्का के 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 भन्छ, त्यो लेडिजहरूले जसरी देख्यो अरूले लगाएको त्यसरी नै बनाउँदै गयो बनाउँदै गयो। यो सम्पत्तिले एक दिन मेरो बालबच्चालाई नै हुन्छ होइन, बालबच्चालाई नै के अरे पढाइ लेखाइमा अब भोलि चाहिँ ठुलो ठुलो स्कुलमा जम्प गर्नु पर्ला बालबच्चालाई बेचेर भनेर म त्यो सोच्थ्यो।
घातक हुन्छ भनेर थाहा थिएन। ए त्यो सुन बेचेर भनेर
अब दिनुभयो।
बुढीलाई दिनुभयो, अनि अहिले त
अनि अहिले त्यो सुनहरू र नगद क्यास पैसा लगभग 6 लाखभन्दा माथि पैसा पनि निक्लिएको हामीले के अरे उसमा के अरे बैङ्कमा, सानीमा बैङ्कमा गएर बुझ्दै जाँदाखेरि बैङ्कबाट पनि पैसा निक्लिएको देखियो र खुत्रुकेबाट पनि पैसा निक्लिएको देखियो। अनि बाहिर
एकछिन एकछिन एकछिन, खुत्रुकेमा चाहिँ कति पैसा थियो?
खुत्रुकेमा लगभग तपाईँको 1.5 लाखभन्दा बढी थियो होला पैसा।
राम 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 राम, कसरी चाहिँ त्यहाँ खुत्रुमै लाउनु थियो?
खुत्रुके मैले त्योभन्दा 1-2 दिन अगाडि उचाल्दाखेरि त्यसमा चाहिँ 500को नोटहरू भनेको छँदै थिएन, खालि 1000को नोट मात्रै त्यो त्यसमा ढुक्थ्यो।
दर्शकवृन्द, खुत्रुके भनेको एउटा बच्चालाई लगाइदिन्छौँ, तर श्रीमतीले खुत्रुके भने पैसा लगाइदियो र श्रीमतीलाई यो सबै भरिने गरी सुन पनि लगाइदियो अनि ब्याङ्कमा पनि लगाइदियो। हेर्नुहोस् त, यति साह्रो चाहिँ पीडित हुन्छौँ कि छोरा मान्छे भन्नै नहुने होइन। नेपाल सरकारले यो कानुन त खै कहाँ बनाएको छ, त्यो पनि यो भिडियो सेयर गर्नुहोस्। को को पीडित हुनुहुन्छ र पीडित हुनु नभन्दा नि तपाईँहरू पीडित हुनुहुँदैछ है भनेर चाहिँ सोच्नुहोस्। तपाईँहरू हाँस्नु नहाँस्नुहोस्, तल कमेन्ट गर्नुहोस् होइन। किन भन्दाखेरि 39 वर्षको श्रीमतीले यसो गर्छ भनेर थाहा थियो त? थाहा थिएन नि त होइन। उहाँ पनि बुढेसकाल भयो, अनि कसरी चाहिँ त्यसो चाहिँ गर्ने उहाँको आँट आयो, त्यो पनि त होला नि त। र तपाईँ म 60 वर्ष पुगेँ, अब मेरो श्रीमतीले केही गर्दैन र मेरो श्रीमती मात्रै कुरा होइन है, फेरि म भन्दैछु जोड्दैछु, श्रीमानको पनि हुन्छ यहाँ गलत, र श्रीमानले मलाई यसो गर्दैन भन्दाखेरि त्यो गर्न सक्छ। त्यस कारणले त्यो चाहिँ आफ्नो परिवारभित्रमा बराबर रूपमा तपाईँको सम्पत्ति ब्याङ्कमा राख्दा नि भयो होइन। होइन भने त्यति ठुलो विश्वास गरेर चाहिँ एउटाले घातक गर्यो भनेको परिणाम यस्तै हो। तपाईँले यति ठुलो विश्वास चाहिँ किन गर्नुभयो श्रीमतीलाई?
मैले अब सानो एउटा गरिब घराना होइन, आफू पनि गरिब अनि ऊ पनि गरिब, ल्याउँदाखेरि सानो थियो, 17 वर्षकै उमेरमा मैले ल्याएको होइन। अनि धेरै गरिब स्थितिको थियो, आफू पनि गरिबै, गरिबले गरिबलाई नै हेर्छ भन्ने भयो। अनि पछि के हुँदै गयो भने घर सर बनाएँ अनि एउटा व्यापारमा लाग्यौँ हामी होइन।
घर के कस्तो बनाउनु,
अहिले त पक्की भवन नै बनाएको छ, एक तलेवाला छतवाला।
कति ताले?
अनि त्यतिखेर अनि उसले भन्यो म सिलाइ बुनाइ पनि सिक्छु भन्यो। अनि सिलाइ बुनाइ पनि उसलाई 3 महिना 6 महिनाको तालिम दिएर सिलाइ बुनाइ पनि सिकाएँ। सिकाएर उसले चाहिँ नि त्यही छत तल त्यही एक तले भरिमै मैले फ्रेस हाउस खोलेँ होइन। फ्रेस हाउस मैले एउटा ऊ त्यसमा खोलेँ, रुममा खोलेँ, एउटा रुममा चाहिँ उसले सटर हालेर टेलर खोल्यो। टेलर खोलेपछि अब हामी दुईजना नै कमाउने भयो, बालबच्चाहरू पढिराखेको छ होइन, एकदम तीव्र गतिमा राम्रै चालले पढिराखेको छ, कतैतिर होइन देश विदेश पनि जानु परेन, बरु यसो अलिअलि यसो सहयोगीको उसले आउनेहरूलाई पनि हामीले यसो दिन सकिराखेको अवस्था थियो होइन। कोहीलाई 30,000 यसरी होइन, त्यो ब्याजी पैसाहरू पनि हामीले चलाएको थियौँ बिचबिचमा। अब त्यति धेरै त होइन, थोर थारै पैसाहरू हामीले जम्मा गर्दै गएको थियो छोरछोरीको भविष्यको लागि। यति साह्रो यति मैले विश्वास गरेको थिएँ, यति ठुलो विश्वास गरेको थिएँ, अहिले पनि नि मलाई लाग्दैन कि मेरो परिवार घरमै छ, मलाई छोडेर त ऊ अहिले पनि जान सक्दैन भनेर अहिले पनि मेरो आत्माले भन्छ, अहिले पनि भनिराखेको छ। अहिले रात दिन म उसैको लागि नै दिन रातै प्रार्थना गर्छु, उसलाई सम्झिन्छु, तिमी जहाँ भए पनि आइदेऊ, जहाँ भए पनि आइदेऊ। किन यो भनेको चाहिँ अब मान्छेमा त्यस्तो हुन पुग्छ, मान्छेमा कमी कमजोरी हुन पुग्छ होइन। कति हामीले मिडियाहरूमा हेर्दै जाँदाखेरि फेरि पनि त बुढा सम्झेर आएर घर गरेको छ होइन।
प्रार्थना भन्नाले तपाईँ इसाई धर्मको हो?
हजुर, इसाई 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 इसाई।
इसाई धर्मको हो? ए, अनि यता सुन्नु है, तपाईँमा त्यति ठुलो कम्पिटेन्स र विश्वास थियो श्रीमतीमाथि, तर घात गर्यो गरेन भने तपाईँलाई थाहा छ होला।
अनि
कति महिना भयो उहाँ चाहिँ घरबाट फरार भएको?
घरबाट फरार भएको असोज 22 गते रातिको चाहिँ नै के अरे राति खानासाना खाएँ मैले है। खाना खाएर म सुत्यो। अब एउटै बेडमा सुत्ने श्रीमती हो। अनि उहाँ श्रीमती चाहिँ मिसिनमा दिदीको कपडा छ, यो कपडालाई छिटै चाहिँ नि अब के अरे तयार गरिदिनु पर्नेछ, यो कपडालाई तयार गरेपछि अनि म आउँछु सुत्नलाई भनेर भने। अनि।